दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। रासोपालाई धक्का, निर्वाचनको मुखैमा 14 नेताले एकसाथ छाडे पार्टी। आखिर रासोपा किन छाड्दैछन् नेताहरू, यसबारेमा विशेष अपडेट रहनेछ। I love you छ क्या चितवनमा बालेनको सम्बोधन भोटिङले अवरुद्ध। भिडसँगको ठट्टाले फेरि सम्हालियो माहौल। म नरेन्द्र मोदीलाई लेखेको भनिएको पत्र पूर्णतः नक्कली र कपोलकल्पित भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको दावी। कानुन सुधार बिना सडक समस्या समाधान नहुने सभापति गगन थापाको भनाई। कर्मले चर्चाको शिखरमा चितवनमा रेणु दाहाल। चुनावमा चुपचाप किन भए देउबा? रविलाई दमौलीमा उज्यालो नेपाल पार्टीका समर्थकले देखाए कालो झण्डा, 7 जना प्रहरीको नियन्त्रणमा। गगन थापाको आग्रह, सामाजिक सञ्जालमा भिन्ने काम नगरौँ, भोलि सबै दल चाहिन्छ। अर्क साम्पाङको प्रश्न, 100 दिनमा सहकारीको रकम फिर्ता गर्न विदेशबाट बोराको बोरा पैसा आएको हो। चितवनबाट तनाउ पुगेका रवि लामिछानेलाई अभद्र व्यवहार गरे। अझै निष्पक्ष निर्वाचनको बाटो नबनेको ओलीको भनाई। ज्यापे अगाडो हाल्दै बालेनलाई रविको बधाई। यी यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन्, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहको संयुक्त हस्ताक्षरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लेखिएको पत्र पूर्ण रूपमा नक्कली र कपोकल्पित भएको जनाएको छ। पार्टीले बिहिबार विज्ञप्ति जारी गर्दै नेपाल प्रेस लगायत केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका समाचारप्रति खण्डन जनाउँदै गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। सार्वजनिक गरिएको पत्र पूर्णतः झुटो रहेको उल्लेख गर्दै रासोपाले जिम्मेवार व्यक्तिहरूको नाम जोडेर द्विपक्षीय सम्बन्ध जस्तो संवेदनशील विषयमा भ्रम फैलाउने कार्य निन्दनीय भएको जनाएको छ। आगामी फागुन 21 गते हुने आम निर्वाचनको पूर्व सन्ध्यामा राजनीतिक लाभ लिन र नेपाल भारत सम्बन्धमा अनावश्यक संशय सिर्जना गर्ने उद्देश्यले यस्तो प्रायोजित प्रचार प्रोपोगन्डा गरिएको स्पष्ट देखिएको पार्टीले दावी गरेको छ। रासोपाले सञ्चारकर्मी, पत्रकार तथा सञ्चार गृहहरूलाई यस्ता संवेदनशील विषयमा समाचार सम्प्रेषण गर्दा तथ्यको गम्भीर जाँचबुझ गर्न आग्रह गरेको छ। साथै सर्वसाधारणलाई पनि सामाजिक सञ्जालमा फैलिएका फेक न्युज र भ्रामक प्रचारको पछाडि नलाग्न अपील गरेको छ। यस्ता अवाञ्छित गतिविधिमा संलग्नमाथि कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन सम्बन्धित निकायको ध्यान आकर्षण गराइएको रासोपाले विज्ञप्तिमा उल्लेख गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला काङ्ग्रेस सभापति गगन कुमार थापा निकै ठूलो चुनौतीका साथ अगाडि बढिरहेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले सडक निर्माण हुने ढिलासुस्ती समाधानका लागि ठेकदारलाई झुन्ड्याउने जस्ता उग्र अभिव्यक्ति भन्दा कानुनी र नीतिगत सुधार आवश्यक रहेको बताएका हुन्। नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 1 ले शुक्रबार आयोजना गरेको वृहत आमसभालाई सम्बोधन गर्दै उनले समयमै सडक निर्माण सम्पन्न गर्न 41वटा कानुन संशोधन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। विकास निर्माणमा हुने ढिलासुस्तीप्रति असन्तुष्ट जनाउँदै उनले सडक निर्माण ढिला हुनुमा सबै पक्ष जिम्मेवार रहेको बताएका छन्। सभापति थापाले कानुन संशोधनका लागि आफूले 7 वर्षदेखि गृहकार्य गरिरहेको उल्लेख गर्दै यस्तो बताएका छन्। कसैले ठोक्नुपर्छ वा झुन्डाउनुपर्छ भन्न सजिलो छ, तर त्यसले देश अगाडि बढ्दैन। उनले संविधान संशोधनका लागि संसद तथा सबै राजनीतिक दल र तहबीच सहकार्य आवश्यक रहेको स्पष्ट पारेका छन्। नयाँ र पुरानो भन्ने बहसभन्दा असल पक्ष जोगाएर खराब पक्ष सुधार्नुपर्ने उनले जोड दिएका छन्। युवा पुस्ताको अपेक्षा अनुसार रोजगारीका अवसर सिर्जना गर्न सक्ने पार्टी निर्माण आवश्यक रहेको उल्लेख गर्दै उनले युवालाई काम गर्ने वातावरण उपलब्ध गराउनु पर्नेमा जोड दिएका छन्। सभापति थापाले आगामी निर्वाचन असामान्य परिस्थितिमा हुन लागेको उल्लेख गर्दै देशले ठूलो जनधनको क्षति बेहोरेको स्मरण गरे। पछिल्ला वर्षहरूमा राजनीतिक दल सरकार गठन र जोगाउने कायमै अल्झिएको स्वीकार गर्दै उनले त्यसका लागि काङ्ग्रेस सहित सबै दल जिम्मेवार बन्नुपर्नेमा जोड दिएका छन्। साथै आगामी 5 वर्षलाई सुशासन र प्रगतिका वर्ष बनाउने प्रतिबद्धता व्यक्त गर्दै उनले 2046 सालपछि बनेका सरकारका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति तथा विभिन्न काण्डको छानबिन गरिने बताए। छानबिन काङ्ग्रेसबाटै सुरु हुने उनको भनाइ छ। थापाले युवालाई सामाजिक सञ्जालमा फैलाइने घृणा र उत्तेजनाबाट सचेत रहन आग्रह गर्दै संवाद र सहकार्यबाट मात्रै देश अगाडि बढ्ने थापाको भनाइ छ।
पछिल्लो समयमा गगन कुमार थापाप्रति विभिन्न आरोप प्रत्यारोप लगाइँदै आइरहेको छ र नेपाली काङ्ग्रेसभित्रबाट देउबा पक्षका खेमाले भने उनलाई सहयोग गरेको अवस्था छैन। यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई दमौलीमा उज्यालो नेपाल पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका छन्। चितवनमा सभा सकेर दमौलीको कार्यक्रममा सहभागी हुन पुगेका लामिछानेलाई उज्यालो नेपाल पार्टीका समर्थकहरूले कालो झण्डा देखाएका हुन्। निर्वाचन आचार संहिता विपरीत कालो झण्डा प्रदर्शन गरेको आरोपमा 7 जनालाई नियन्त्रणमा लिएको र यसबारे प्रमुख जिल्ला अधिकारी सहित बसेर छलफल भइरहेको तनहुँका प्रहरी प्रमुख टेकबहादुर बोगटीले जानकारी दिए। दमौलीको मुख्य चोकमा जम्मा भएर कालो झण्डा प्रदर्शन गरेका उज्यालो नेपाल पार्टीका कार्यकर्ताले अहिले विरोध गरिराखेका छन्। उज्यालो पार्टीका समर्थकहरूले अहिले पृथ्वी राजमार्गकै विरोध प्रदर्शन गरिराखेका छन् भने प्रहरीले उनलाई हटाउने प्रयास गरिरहेको छ। नियन्त्रणमा लिएका आफ्ना समर्थकहरूलाई छाड्न माग गर्दै सडकमै बस्ने सुत्ने गरेका उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनकारी र प्रहरी बीच भनाभन र धकेला धकेल समेत भएको छ। उनीहरूले सडकमै माइकिङ गर्दै विरोध जनाएका छन्। साथै तनहुँ क्षेत्र नम्बर 1 मा उज्यालो नेपाल पार्टीबाट मन्जिल थापा उम्मेद्वार छन् भने राजसभाबाट उपाध्यक्ष स्वर्णिम वाग्ले उम्मेद्वार छन्। स्वर्णिम वाग्लेलाई भने यसपालिको निर्वाचनमा जित्न निकै ठूलो चुनौतीको सामना गर्नुपर्ने अवस्था आइलागेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अझै पनि निष्पक्ष निर्वाचनको वातावरण बनाउन नसकेको बताएका छन्। शुक्रबार झापाको दमकमा अनेरा सहयोगले आयोजना गरेको बासँग विद्यार्थी कार्यक्रममा अध्यक्ष ओलीले देशमा आइपरेको सङ्कटबाट मुक्ति दिलाउन एमाले चुनावमा गएको समेत बताएका हुन्। मुलुकको सार्वभौम संसदलाई विध्वंसको माध्यमबाट बलजफ्ती विघटन गरिएपछि देश सङ्कटतर्फ धकेलिएको उनको भनाइ छ। साथै उनले एमाले चुनावबाट नभाग्ने भएकाले देशैभरि पार्टी निर्वाचनमा केन्द्रित भएको उल्लेख गर्दै ओलीले आगामी चुनावबाट एमाले नै पहिलो शक्ति बन्ने र देशमा आइपरेका समस्याहरूको समाधान निकाल्ने स्पष्ट पारे। ओलीले चुनावमा हुने कुनै पनि प्रकारका धाँधली एमालेलाई सह्य नहुने चेतावनी दिएका छन्। निर्वाचनलाई निष्पक्ष धाँधली रहित बनाउन सरकार गम्भीर नदेखिएको समेत उनको भनाइ छ। कार्यक्रममा उनले युवाहरूलाई विभिन्न माध्यमबाट छरिने भ्रममा नपर्न र त्यस्ता भ्रमहरू चिर्ने काममा लाग्न आग्रह गरेका छन्। कार्यक्रममा युवा विद्यार्थीहरूले अध्यक्ष ओली समक्ष विभिन्न जिज्ञासा राखेका थिए। उनीहरूको जिज्ञासा सम्बोधन गर्दै उनले कुनै पनि पार्टीले कस्तो भूमिका निर्वाह गर्छ र के गर्छ भन्ने कुरा उसको सिद्धान्त, कार्यक्रम र एजेन्डाले निर्धारण गर्ने भन्दै एमालेका कार्यक्रम र सिद्धान्तहरू जनतासम्म पुर्याउन सुझाव समेत दिएका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीप्रति जनताको विश्वास र भरोसा बढ्दै गएको बताएका छन्। नेकपा नुवाकोट काठमाडौँ सम्पर्क समन्वय समितिद्वारा आयोजित कार्यक्रममा उनले पछिल्लो समय नेकपा आक्रामक रूपमा अगाडि बढिरहेकाले यस पार्टीप्रति जनताको विश्वास र भरोसा बढ्दै गएको बताएका छन्। पुरानो दुई दल काङ्ग्रेस र एमाले रक्षात्मक अवस्थामा पुग्दा नेकपाप्रति जनताको विश्वास बढ्दै गएको प्रचण्डको भनाइ छ। दाहालले नेकपाले अगाडि सारेका नीति, योजना र कार्यक्रमले मात्रै मुलुकको स्वाधीनताको रक्षा र जनहितको पक्षमा काम गर्न सक्ने उनको भनाइ छ। उनले अबको 5 दिन जनताको घर घरमा पुगेर सम्झाउन सके नेकपा मुलुकै पहिलो राजनीतिक दल बन्ने दावी गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी बनेको छ जुन महाअभियानका रूपमा निर्वाचनमा अगाडि बढेको छ र उभारका रूपमा देखा परेको छ। अन्य पुराना पार्टीहरू रक्षात्मक छन्, हामी मात्रै आक्रामक ढङ्गले अगाडि बढेका छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको तर्फबाट नुवाकोट क्षेत्र नम्बर 1 मा पूर्व मन्त्री हितबहादुर तामाङ र क्षेत्र नम्बर 2 मा हिरानाथ खतिवडा उम्मेद्वार दिएका छन् र नेकपाले एक्लै जित्ने गरी अगाडि बढिरहेको समेत उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले जेनजी आन्दोलनका क्रममा भएका आगजनीको आरोप पुराना दलहरूलाई लगाएका छन्। शुक्रबार आयोजित परिवर्तन उद्घोषक सभालाई सम्बोधन गर्दै सिंहदरबार त्यसैले जलाए जसले त्यसलाई भ्रष्टाचारको अखडा बनाए, आफूहरू जनतालाई सुशासनको प्रत्याभूति गराउन आएको दावी गरेका छन्। उनले भने, हामीलाई यसपटक हेर्नुहोस्, परिवर्तन नभए तपाईँहरूको पार्टीमा समाहित हुन्छौँ। 5 वर्ष रासोपालाई काम गर्ने अवसर दिन समेत उनले मतदातालाई आग्रह गरेका छन्। जेनजीको भावनालाई आत्मसात गर्दै परिवर्तनको पक्षमा मतदान गर्न उनले आग्रह गरेका हुन्। त्यसैगरी रासोपाका वरिष्ठ नेता बालेन शाहले नेपालको उत्पादनलाई प्रयोग गर्ने प्रचलन बढाउन आवश्यक रहेको बताएका छन्। अहिले कृषि र पर्यटन क्षेत्रमा समस्या रहेकाले उनले आगामी दिनमा यी समस्याहरूको समाधान गर्न आफूहरूलाई मतदान गरी विजय गराउन आग्रह गरेका छन्। चितवनले सिङ्गो देशलाई पर्यटन व्यवसाय कसरी गर्ने भनेर सिकाइरहेको बताउँदै उनले चितवनले बदलेको देशलाई सबैले मिलेर सहयोग गर्न आवश्यक रहेको स्पष्ट पारेका छन्। आफ्नो खाने गरेको खानेकुरा पर्यटकलाई बेचेर पर्यटन व्यवसाय मात्रै रहेका छैनन्, नेपाललाई विश्वमा चिनाएका छन्। चितवनवासीबाट सिङ्गो देशले सिक्नुपर्ने लामिछानेको भनाइ छ। किसानले उत्पादन गरेको दुध तरकारी सडकमा बगाउनुको साटो एउटै कारण ती नेताहरूको सिन्डिकेटका कारण भएको स्पष्ट पारेका हुन्।